महाविश्व परिवर्तनको यो सन्देश लिएर हजुरहरू समक्ष हामी परम शान्ति नेपाल युट्युब च्यानल मार्फत उपस्थित छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी हजुरहरू पनि महाविश्व परिवर्तनमा सहभागी बन्न सक्नुहुनेछ। बेहदको परम महाशान्ति कसरी र बेहदको विश्व परिवर्तन कसरी हुँदैछ यस विषयलाई पनि जान्न सक्नुहुनेछ। परम शान्ति। आज हामी यस भिडियोमा कुरा गर्नेछौँ महाकाल प्रलयमा, महाकाल अग्निमा को जल्नेछ र को जल्ने छैन। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ परम शान्ति। जो आत्मा बेहदको ब्रह्मज्ञानी र बेहदको विश्व कल्याणकारी छन्, बेहदको विश्व सेवाधारी छन्, यस्ता आत्माहरू आत्मस्वरूपमा स्थित रहेर निराकारी स्वरूप बन्नेछ बिस्तारै बिस्तारै अन्तिम समयमा, र कर्मातीत बनेसँगै त्यो आत्मा निराकारी बन्नेछ र यो शरीरबाट निक्लिनेछन् र काल अग्निबाट जल्नुभन्दा पहिल्यै कर्मातीत हुनेछन् यस्ता आत्माहरू र शरीरबाट निक्लनेछन् र बेहदको प्लेनमा गएर बस्नेछन्। काल अग्नि अर्थात् थर्ड वर्ल्ड वार सुरु हुन्छ जब बेहदको बच्चाहरूको बेहदको आकारी बाप जसले यति समयसम्मको लागि यो वार अर्थात् महाकाल अग्निलाई छेकेर राखेका थिए। अहिलेसम्म त रोकिएको थियो, तर अब रोकिनेवाला छैन। यदि यो रोकिएको थिएन भने कति परमाणु बम पड्किने थिए र कति जल्ने थिए र कति भूत प्रेत बनेर रहने थिए। तर भूत बनेर पनि आगो त लाग्नेछ। भूतको पनि तीन तत्त्वमा आगो लाग्नु छ, किनकि परमाणु बमको जुन नेगेटिभ एनर्जी छ जसले भूतलाई पनि जलाउनेछ। मानिसहरू मात्र जल्नेछन् त्यसो होइन, भूतहरू पनि जल्नेछन्, चिच्याउनेछन्। यस्ता आत्माहरू त माथि जान त सक्दैनन् र महाकाल अग्निको प्रलयमा जल्नेछन्। र अन्तिम अवस्थामा त मल्टिभर्सको मालिक जसले 100 कलाको परम अग्नि उत्पन्न गर्नेछन् र सम्पूर्ण मल्टिभर्समा त्यही अग्नि फैलाउनेछन्, अर्थात् महाकाल अग्नि। यो मल्टिभर्सको क्रिएटरको पनि क्रिएटर यो चाहन्छन् कि उसको अर्को मल्टिभर्सको ग्रेट मल्टिभर्स अर्को मल्टिभर्समा कुनै पनि गडबड छैन, केवल यसै मल्टिभर्समा मृत्युलोक बनेको छ, पाँच तत्त्वको दुनियाँ बनेको छ, कुनै पनि मल्टिभर्समा यस्तो मृत्युलोक छैन। र ग्रेट मल्टिभर्सको मालिक पनि चाहन्छन् कि यस्तो मल्टिभर्स राखेर के फाइदा, र पुरै यो मल्टिभर्सलाई पहिले पनि दुई बार विसर्जन अर्थात् वाइन्ड अप गरेर फेरि सर्जन गरिएको हो। फेरि अब तेस्रो बार पनि विसर्जन हुँदैछ अर्थात् वाइन्ड अप हुँदैछ। यसरी ब्रह्माण्डको विसर्जन गर्नको लागि त्यसको पुरा प्रोसेस हुन्छ र यो प्रोसिजरको हिसाब अनुसार 100 कलाको महाकाल अग्नि फैलाएर पुरा मल्टिभर्समा जति पनि जड जड चिजहरू छन् ती जड चिजहरू सबै जलाएर र मल्टिभर्सको जति पनि जड चिजहरू छन् ती सबै अग्निमा परिवर्तन हुनेछ, अर्थात् काल अग्निमा, र काल अग्निबाट फेरि परम अग्निमा परिवर्तन हुनेछ, परम अग्निबाट परम आकाश, परम आकाशबाट फेरि परम महतत्व र अन्तिममा परम लाइटमा परिवर्तन भएर जान्छ। र यो डिसिजन भइसकेको छ, अहिलेसम्म यो डिसिजन हुन सकेको थिएन। बेहदको बच्चाहरूको आकारी बाप जो सूक्ष्म वतनमा रहन्छन् उनीहरूले कुनै डिसिजन लिएका थिएनन्। पुरा मल्टिभर्समा कसरी गर्ने यो डिसिजन भएको थिएन। सारा नयाँ दुनियाँको लागि नयाँ ज्ञानको आवश्यकता छ र ज्ञान पनि रिफाइनिङ र चेन्जिङ हुँदै रहन्छ। जब ज्ञान रिफाइन र चेन्जिङ हुन्छ र उनीहरूलाई लाग्दछ कि परम लाइटबाट यो जड चिज परिवर्तन हुनेवाला छैन। परम लाइटबाट सिधा परिवर्तन हुँदैन। परम लाइट त आत्माले लिनेछन् र आत्मा आत्मस्वरूपमा स्थित रहनेछन् र अन्तिम अवस्थामा जब आत्मा निक्लनेछन् परम लाइटको प्रभावले कर्मातीत अवस्था बन्नेछ र कारण शरीरमा परम प्रकाश जानाले सारा विकर्म पनि विनाश हुनेछ।
र सूक्ष्म शरीरमा अनेक जन्मको जो रेकर्ड छ त्यो रेकर्ड पनि परम लाइटद्वारा जलेर भस्म हुनेछ। र परम लाइटले आत्मालाई कर्मातीत अवस्थामा लिएर आउँछन् र अन्तिममा आत्मा कर्मातीत अवस्थामा पुग्छ। र जब कर्मातीत अवस्थामा आत्माको स्टेज हुन्छ तब आफ्नो गन्तव्य माथि जहाँ पुग्नु छ त्यहाँसम्म ती आत्माहरू पुग्नेछन्। अर्थात् बेहदको आत्मा हुन् भने बेहदको विमानमा बस्नेछन्। अन्तिम समयमा सय कलाको काल अग्नि जब आउनेछ र बेहदको आत्मा यदि हो भने, किनकि हर चिजको पुरा प्रोसिजर हुन्छ। जस्तो ब्रह्माण्डमा चार युग सत्य त्रेता द्वापर कलियुग पुरा भएसँगै अर्ध प्रलय हुन्छ र 71 अर्ध प्रलय भएसँगै प्रलय हुन्छ र कल्प प्रलयमा पनि तिनै लोकलाई जलाएर भस्म गर्छन्। कल्प प्रलय माना मतलब ब्रह्माको एक दिन। यस समय भगवान विष्णु अग्निमा अर्थात् सूर्यमा प्रवेश गरेर सूर्यको शक्ति 12 गुणा बढाउँछन्। सूर्यको ताप 12 गुणा बढाएर भूलोक, भुवर्लोक र स्वर्गलोक तिनै लोक जलाएर भस्म गरिदिन्छन् र तल 7 पाताल लोक पनि जलाएर भस्म गर्छन्। स्वर्ग नर्क सबै लोक जलेर भस्म हुन्छ। यस कल्प प्रलयमा धरती पनि रहँदैन र धरती पनि जलेर भस्म हुन्छ र पछि ब्रह्मदेवले फेरि नयाँ धरतीको सिर्जना गर्नुहुन्छ। र यो पुरा प्रोसिजर हो। जो जड चिज छन् त्यसलाई त काल अग्निमा जलाउनु नै पर्छ। जब ब्रह्माको 100 साल पुरा हुन्छ, महाकाल प्रलयमा पनि निर्गुण निराकार जो ब्रह्माण्डको क्रिएटर हुनुहुन्छ ब्रह्म अर्थात् परब्रह्म, निर्गुण निराकार ब्रह्म सूर्यमा प्रवेश गरेर काल अग्नि पैदा गरेर सम्पूर्ण ब्रह्माण्डलाई नै जलाएर भस्म गरिदिन्छन्। यसै गरी महाशिव पनि महाकाल बनेर अनन्त कोटि ब्रह्माण्डलाई आफ्नो रौँ रौँमा समाहित गर्नुहुन्छ, अर्थात् सम्पूर्ण ब्रह्माण्डलाई जलाएर आफ्नो शरीरमा विलीन गर्नुहुन्छ। र यो सबै हेर्दा यो एउटा प्रोसिजर हो। यसै गरी चाहे युनिभर्स होस् अर्थात् ग्रेट युनिभर्स होस्, ग्रेट ग्रेट युनिभर्स सबैमा सबैको प्रोसिजर एउटै हुन्छ, अर्थात् स्थूल चिजलाई त जलाएर भस्म गर्नुपर्ने नियम हुन्छ। यो पुरै प्रोसिजर हो। अग्निबाट परम अग्निमा, परम वायुमा, महतत्वमा र परम लाइटमा परिवर्तन गर्ने एउटा प्रोसिजर हो। योभन्दा बाहेक अरू कुनै परिवर्तनको तरिका छैन। यसरी हमेसा सबैले एकै प्रोसिजरमा एकै नियमलाई लिएर अघि बढ्नुपर्छ। आत्मा आत्मस्वरूपमा बन्नको लागि पनि धेरै ठुलो पुरुषार्थ हो। तेस्रो नेत्र खोल्नको लागि पनि ठुला ठुला ऋषि मुनिहरू अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि गर्दै कैयौँ युगान्तरसम्म कुना कन्दरामा बसेर तपस्या गर्थे र अन्तिम अवस्थामा उनीहरूले र अन्तिममा कर्मातीत अवस्थासँगै सिधै परमधामको यात्रा पुरा गर्छन् र परमधामसम्म पुग्छन् र उसको आत्मा सिधै परमधाममा पुग्छ। जो ब्रह्म ऋषिहरूको यो शास्त्रमा लेखिएको कुराहरू हुन्। महर्षिहरू, ठुला ठुला महर्षिहरू जो हुन्छन् उनीहरूको बारेमा यो शास्त्रमा लेखिएका ज्ञानका कुराहरू हुन्। जसलाई ब्रह्म ज्ञान हुन्छ उनी ब्रह्म ऋषि हुन्। यस्ता ब्रह्म ऋषिहरू टाढा टाढा अर्थात् अर्को स्टारबाट, अर्को सूर्यलोकबाट आउँछ। अहिले जसरी जुन निर्णय भएको छ, डिसिजन भएको छ, मल्टिभर्सको ग्रान्ड ग्रान्ड फादरले जुन डिसिजन लिनुभएको छ, अब यो मल्टिभर्स चल्नेवाला छैन, जसलाई 100 कलाको महाकाल अग्निमा जलाएर भस्म गर्नुपर्छ। जो बेहदको ब्रह्मज्ञानी, बेहदको विश्व सेवाधारी बच्चाहरू जुन छन्, बेहदको विश्व कल्याणकारी बच्चाहरू जो छन्, महाकाल अग्निको समयमा अर्थात् थर्ड वर्ल्ड वारको समयमा उनीहरूको प्रोटेक्सनको लागि 100 कलाको काल अग्निको समक्ष प्रोटेक्सनको लागि आज नयाँ डिसिजन लिएको छ कि अब ती बेहदका बच्चाहरूलाई 200 कलाको पावर प्रदान गरिनेछ। तब मात्र महाकाल अग्नि अर्थात् थर्ड वर्ल्ड वारबाट बच्नेछन्, किनकि थर्ड वर्ल्ड वारमा महाकाल अग्निभन्दा पनि भयङ्कर अग्नि पैदा हुनेछ, नेगेटिभ एनर्जी क्रिएट हुनेछ। त्यसबाट बच्नको लागि कमसेकम 200 कलाको पावरको आवश्यकता छ र त्यस्ता आत्माहरूलाई 200 कलाको परम लाइट मिल्नेछ, जो बेहदका बच्चाहरू छन्, बेहदको ब्रह्मज्ञानी छन्, बेहदको कल्याणकारी, बेहदको विश्व सेवादारी छन्। यस्ता आत्माहरूलाई 200 कलाको पावर प्राप्त हुनेछ र 200 कलाको परम लाइटद्वारा उनीहरूको प्रोटेक्सन हुनेछ र जसले वरदान प्राप्त गरेका छन् उनीहरूको घर पनि लाइट हाउसमा परिवर्तन हुनेछ। अब लेटेस्ट अब उसको घर 200 कलाको लाइट हाउस बन्नेछ। पहिले 4 कलाबाट सुरु गरेर 10 कला 20 कला भएको थियो, अब 200 कलाको लाइट हाउस बन्नेछ। जब परमाणु युद्ध हुनेवाला छ, परमाणु युद्धको जुन नेगेटिभ इनर्जी छ यसबाट बच्नको लागि कमसेकम 200 कलाको परम लाइटको आवश्यकता पर्छ। यी सबै कुराहरू सूक्ष्म वतनमा जो रिसर्च वर्क चलेको छ त्यसले म्यासेज दिइरहेको छ। आजको दिनमा यो म्यासेज आएको छ माथि सूक्ष्म वतनबाट। पावरमा यी आत्माहरू मुक्त हुनेछन् र यो अवस्थामा कोही आत्मा सजाय खाएर मुक्त हुनेछन् र कोही आत्मा बेहदको परमपिताको ज्ञानबाट, बेहदको योगबाट मुक्त हुनेछन्। यिनीहरूलाई कुनै पनि दुःख दर्द हुने छैन। मुक्तिभन्दा पहिला पनि धेरै दुःख र दर्दको अनुभूति त हुने नै छ। यदि त्यो मनुष्य हो भने काल अग्निमा जल्नेछ, फेरि सूक्ष्म शरीरमा पनि आगो लाग्नेछ। सूक्ष्म शरीरधारी, चाहे त्यो भूत प्रेत होस्, चाहे ब्रह्माण्डमा देवताहरू पनि हुन्, महाब्रह्माण्ड जहाँ पनि सूक्ष्म शरीरधारी, जसको सूक्ष्म शरीरमा 3 तत्त्व छ, उसको 3 तत्त्व पनि जल्नेछ र अन्तिममा यसरी परिवर्तन हुनेछ पुरा मल्टिभर्स। र पुरा प्रोसिजर अनुसार महाकाल अग्निमा को जल्नेछ र को जल्ने छैन सबै मैले बताइदिएँ। परम शान्ति।